पक्का भएको चाहिँ अहिलेसम्म चितवन राइनोजले यो प्लेयरहरूलाई चाहिँ हामी रिटर्न गर्छौँ भनेर त्यस्तो भनेको केही नाम भन्नु मिल्छ? कोही त्यस्तो लिस्ट आउट गर्नु भएको छ?
सजिलै छ। I think जो जसले पर्फर्म गरेको छ उहाँहरू रिवार्ड हुन्छन् होइन, र हामी एकदम बिलिभ गर्छौँ पर्फर्मेन्सलाई रिवार्ड गर्नुपर्छ भनेर। अनि सो त्यो हिसाबले I think it's open कि को को हाम्रो रिटर्न हुन सक्छन् भनेर। Reason did well, I think Amar did well, Amar Singh Rautela. So those are the names जुन कि कन्फर्म छ, लगभग लगभग भइसकेका छन्।
मार्के त छोड्नुहुन्न,
प्लस अब ए ग्रेडको प्लेयरहरू छोडेर तपाईँ बी पाउने अरू होइन, मोस्ट of the भन्नाले अब एउटा दुइटा कुनै टिममा होला त्यो,
Let's अलिअलि कन्फ्युजनमा राखौँ न सबैलाई।
नत्र भने तल फेरि त्यो लेभलको पवन सराफ आउला होइन।
मार्के त छोड्दै छोड्नुहुन्न होइन?
अब सबैको लागि भन्ने हो भने अब आदिल आलमको के छ प्रोसेस त्यो होला होइन, नत्र भने त अरू प्लेयर त अब सबै नयाँ लिनु बाहेक विकल्प छैन नि त।
सँगसँगै अब मार्की त छोड्नुहुन्न, यहाँले स्योर भइ नै सक्यो होइन, यहाँ लङ टर्म सोच्नु भएको छ, कसले छोड्ला कुशल मल्ललाई? र यहाँ त 19सँग पनि काम गर्नुभयो होइन, त्यसमा 19को पनि प्लेयरहरू यहाँहरूको प्लानमा छ?
हजुर, एब्सोल्युटली। मैले काम गर्न पाएँ जस्तो उनीहरूसँग काम गर्दाखेरि
यहाँ फाइदा भयो, चितवन राइनोजलाई फाइदा भयो।
जति ट्यालेन्ट देखिएको छ नि प्लेयर्सहरूमा होइन, I think it's tremendous. अब त्यो क्वालिफाई नहुनु एउटा भनौँ न कसैको कन्ट्रोलमा थिएन, तर जुन ट्यालेन्ट आइरहेको छ अन्डर 19बाट होइन, it's high time कि हामी पनि एज अ स्टेक होल्डर्स होइन, त्यसलाई कसरी सेक्योर गर्छौँ, उहाँलाई अगाडि कसरी अपर्च्युनिटी दिन्छौँ, त्यो क्यानबाट हुनसक्छ अथवा एनपिएलबाट हुनसक्छ, फ्रेन्चाइजबाट हुनसक्छ, जसरी हुन्छ। I think they are very bunch of talented cricketers क्या।
जस्तो यहाँले सँगै टिमसँग काम गरेको हिसाबले यो अब सेकेन्ड सिजनको एनपिएलमा अन्डर 19को भने यङ प्लेयर हुन्छ नि, जस्तो को चाहिँ एकदमै हुन्छ जसको डिमान्डमा हुन्छ होला, जस्तो डिमान्डेड प्लेयर हुन्छ होला, त्यस्तो यहाँले देख्नुभएको talent?
I think easy answer छ युवराज खत्री, जुन उहाँको स्किल सेट छ धेरै नै युनिक छ होइन, सजिलै पाइँदैन र त्यस्तो प्लेयर यदि नेपालमै छ कोही त्यो अप्सन दिन सक्छन् र not only bowling, उनको ब्याटिङ पनि उनको फिल्डिङ पनि आफैमा प्याकेज छन्। Plus so I think every टिम्सको लागि चाहिँ एउटा उहाँ चाहिँ फेभरेट चोइस हुन सक्छन्।
सन्तोष यादव पनि भयो होइन, Abhishek Tiwari.
Definitely Santosh Yadav is doing really well, Abhishek Tiwari is doing really well होइन, दुईजना मतलब छन्, राम्रो ट्यालेन्टहरू छन्।